खाएर हिँडिसकेको छ माछाले, ढडिसक्यो। खोइ त थाहा नहुने।
पर्छ भने थाहा नहुने के।
गजब।
आज रे आज रे आज रे ओ मेरी मछली।
आज आज मछली आज आज भन्ने पनि
तान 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 पर्यो।
पर्यो पर्यो पर्यो, अहिले पनि रौ पर्यो।
रौने हो।
रौने हो, ला पर्यो, दुईटा त भयो। हेलो हेलो साथीहरू, हामी यो चाहिँ ठिङ्गाबारीदेखि यता खैरेनी भन्दो रहेछ। यहाँ चाहिँ आएको छौँ। यो धरान 5 पर्छ। बाटो चाहिँ साह्रै अप्ठ्यारो छ यहाँ। अहिले पानी पनि परिरहेको अवस्था छ। हामी चाहिँ एउटा नयाँ फर्ममा आएको छौँ। यो टिकगारी हो। यहाँ टिकगारीदेखि कता भनेको यो यही भनेको हो कि कहाँ हो? एउटा चाहिँ रिसोर्ट खोजिरहेको छौँ। यहाँ चाहिँ होमस्टेको पनि व्यवस्था छ भनेर सुनेको। हाम्रो धरान 8को भाइहरूले गर्नुभएको रे। यहाँ बज्यूलाई सोधौँ।
बोजू, माछा पोखरी कता हो?
हजुर,
अलिक अगाडि।
अलिक अगाडि हुन्छ। धन्यवाद बज्यू। हस् हस्, धन्यवाद बज्यू। यो गोलोदेखि वल्लोपट्टि माछा पोखरी छ। ल है साथीहरू, कसलाई माछा चाहिन्छ माछा लिन आउने। हाम्रो धरान 8मा चाहिँ धेरै माछा पनि मन पराउने त्यहाँ भाइहरू ज्वाइँहरू हुनुहुन्छ। यहाँ नयाँ ठाउँ देखाइदिनु पर्यो उहाँहरूलाई।
फेरि हाम्रै 8 नम्बर छिमेकी टोलको भाइहरूले गरेको रहेछ।
हो, good vibes farm house farm stay.
कता हो यो?
यहाँ छ, यहाँबाट जाने रहेछ।
होइन, कता जाने त?
अनि यहाँ देखाएको चाहिँ पक्कै यहीँ माथि जाने हो।
यता हो कि यता जाने हो?
यो माथि देखाएको छ भने यहीँ जाने हो क्या। यहाँ देखाएको यता जाने हो।
एरो कता छ? एरो देखाएको।
एरो सेरो केही देखाएको छैन भाइहरू, एरो देखाउनु है। यो कता जाने भनेर यो यता भएकोले गर्दा यतै हो भन्ने हामीलाई लागिरहेछ। गुड भाइब्स फार्म स्टे दामी रहेछ। यही हो कि बत्ती सत्ती छ होइन। ओहो, माछा पोखरी आइयो। अह ल आइयो हामी माछा पोखरी।
ल
दामी ठाउँमा आयौँ। नयाँ ठाउँ फेरि हामीले खोज्यौँ। पहिला सुरुमा हामीलाई कुकुरले स्वागत गर्यो, हौ गरेर। उहाँहरूले स्वागत गर्नुभयो चौकीदारहरूले। दामी रहेछ त। के अरे, करले होइन रहरले बसेको धरान। Think outside. Good vibes farm stay. ल हामीलाई welcome गर्नलाई कुकुर बिरालो सबै आयो। एकदम हाम्रो लागि नयाँ ठाउँ, नयाँ एकदम यो घुम्नको लागि आउनको लागि एकदम नयाँ रमाइलो ठाउँ। यहाँ तपाईँ देखाउँछु। म्याउ। ए बिरालो त पुरै अम्मै लु बिरालो त लौ लौ।
उहाँहरूले व्यवस्था गर्नुभएको छ भन्ने जानकारी पाएपछि वार्ड नम्बर 5मा कार्यालयमा आइपुगेको।
यी होइन, प्राकृतिक रूपमा सौन्दर्य त्यसै पनि सुन्दर यो ठाउँ चाहिँ देउरालीदेखि मासतिर धरान 5 एकदमै आफै पनि यो खेतीयोग्य जमिन, खेतीयोग्य ठाउँ चाहिँ ऊ पनि रहेछ। के भन्छ, पिङ पनि छ, कटेजहरू छ सानो सानो होइन, यसरी बस्ने पुरै फलाम र काठको फलैचाहरू बनाइएको छ, बाँसको टहराहरू रहेको छ। पक्कै पनि सुन्दर, एकदमै नेचुरल। ल आउनुहोस् है साथीहरू, तपाईँहरू पनि यो नयाँ ठाउँमा। हाम्रो लागि चाहिँ एकदमै नयाँ भयो, मेरो लागि त एकदमै नयाँ भयो यो ठाउँ। म यहाँ आएको थिइनँ र आज चाहिँ हामी धरान 5मा वडा अध्यक्षलाई भेट्ने काम भएको थियो र त्यहाँ सकेर चाहिँ यहाँ हामी यो ठाउँमा जाउँ न त एकपल्ट हेरौँ कस्तो रहेछ। किनभने धेरै अगाडिदेखि नै हाम्रो रोहितजीलाई चाहिँ विशाल भाइहरूले त्यहाँ आउनुहोस् है दाजु भनिराख्नु भएको थियो र मौका पनि मिल्यो, बाटो पनि परेकोले गर्दाखेरि हामी सरर यहाँ आएका छौँ र यहाँहरू पनि आउनु होला है। म तपाईँहरूलाई माछा पोखरी देखाउँछु। यहाँ चाहिँ पुरै फ्यामिली इन्भाइरोमेन्ट रहेको छ। यहाँ यति मजाले एउटा ग्रुप आएर यो ठाउँमा मजाले बसेर खान सकिने यहाँ माछा पोखरी। अहिले चाहिँ पानी पनि हल्का परिरहेकोले गर्दाखेरि आज मौसम शीतल छ। यो चाहिँ किम्बुको बोट। आहा, ल गजब।
यहाँ करले होइन रहरले बसेको धरान भनेर कस्तो राम्रो कोटेसन लेख्नु भएको रहेछ उहाँहरूले। ल यहाँ बसेर खानु यस्तो गजब कन्सेप्ट। यो सुकेको रुखलाई पनि मजाले डेकोरेसन गर्नुभएको रहेछ र यहाँ बत्ती लाउनु भएको रहेछ। यो बत्ती राति त झिलिमिली देखिन्छ होला पक्कै पनि। जो चाहिँ आफ्नै कथा यहाँ धरान ५ मा आएको छौँ र धरान ५ मा पनि ठ्याक्कै मधेसको पोखरीको फिल आइरहेको छ। यहाँ चाहिँ एकदम गजब मधेसको पोखरीहरू हामीले हेरेका छौँ, माछा पोखरीहरू। र यहाँ धरान ५ मा पनि यस्तो पोखरी, गजबको पोखरी, माछा पोखरी रहेको छ। र यहाँको ओनर भर्खर आइपुग्नु भएको छ। यहाँ चाहिँ बेलुकाको समयमा चल्ने भएकोले गर्दाखेरि बिहानदेखि दिउँसोसम्म चाहिँ उहाँहरू हुन्न र उहाँहरू 2 बजेपछि चाहिँ यहाँ आएर यहाँ चाहिँ व्यवस्थापनहरू गर्नुहुने रहेछ। र उहाँहरू आइसक्नु भएको छ, विशाल भाइहरू। र हामी यहाँ माछा पोखरीमा छौँ।
अनि यो हात छोडिदिनु ल, सर छोडिदिनु, अनि डोरी जान्छ क्या।
ए त्यसरी, ए अहिले पक्रेँ होइन?
हो, त्यहाँ पक्रिनु त पहिला। यो चाहिँ यहाँ ग्रिप गर्नु। अब यसरी फ्याल्दाखेरि चाहिँ त्यो हात छोडिदिनु, एउटा त्यो डोरी चाहिँ छोडिदिनु क्या हल्का।
ए ए ओके, ओहो।
यो तरिका। अनि त्यो यो लक गर्ने यो।
अब ए अन्त रुँगिराख्ने।
अनि त्यसपछि त्यहाँ माछाले तानेपछि स्याहार।
ए ए ए ए यो हो। ल गजब रहेछ त। यो अहिले माछा छैन होइन, यसलाई तानौँ ल।
यो चाहिँ के हो?
यो चाहिँ अब आँटाहरू यिनीहरूलाई चारो चारो दिने।
चारो
माछालाई?
माछालाई।
अहिले राखेँ।
ल हो त्यो
ल ए ए अँ ए पक्नु।
ए हानेको छैन पो? ए म त माछा आयो भनेको त।
ए त्यसो भए म हान्दै गर्छु।
होइन, यहाँ
अझै लगाइदिउँ।
हुन्छ। अब चाहिँ स्याहार हान्नु त,
अब चाहिँ हान्छु है त।
अब चाहिँ पर्फेक्ट हुनुभयो। फेरि यो फिसिङ गर्ने बानी भएपछि नि मजा लाग्छ नि।
एकै त होइन। यो खोल्ने होइन,
हो, त्यसलाई खोल्ने, त्यहाँ ग्रिप गर्ने,
यो खोल्ने होइन, ग्रिप गरेँ है। अब
फालिदिने। अब टक्क होल्ड लक गर्ने, अब टक्कै राखेर एकछिन बसिराख्ने, माछाले तान्छ।
ए बसिराख्नु माछा।
अब रुँगिराख्नु पर्ने भयो।
आउँदैछ है माछाहरू।
हो।
बबल त आउँदैछ। यो त गह्रौँ हुँदो रहेछ नि त। गजब रहेछ क्या यहाँ चाहिँ। अब मैले फर्स्ट टाइम हो यस्तो रडबाट चाहिँ फिसिङ गर्दै गरेको होइन, तर यो चाहिँ रुँगेर बस्नुपर्ने रहेछ कि हात चाहिँ पुरा गल्ने रहेछ। माछा चाहिँ कतिको पर्छ हेरौँ है त। निकै चाहिँ माछा मार्नको चाहिँ एकदम धैर्य चाहिँ चाहिन्छ। अब हेरौँ कति 500, 1 केजीको 500 रुपियाँ अरे, अनि एउटा रडको 100 रुपियाँ अरे। अब यहाँ चाहिँ 500को पर्छ कि 100को मात्रै रडको मात्रै तिरेर जाने हो होइन। ए अब हेरौँ खै त हौ माछा चाहिँ आउनु न हौ, आएन त माछा। खोइ त रुँगे रुँगे भयो, परेन। खाएर हिँडिसकेको छ माछाले, ढडिसक्यो। खोइ त आउँदैन नि माछा त आएन त, आँटा ढडिसक्यो। अब यसलाई रुङ्नु पऱ्यो, बसेर बसेर रुँगिराख्नु पऱ्यो। यसलाई रुँगिराख्नु पर्ने रहेछ। माछा मार्न चाहिँ एकदम धैर्य त चाहिने रहेछ है। धैर्य भएर एकदम एकाग्र भएर माछा रुँगिराख्नु पऱ्यो। चारो त्यहाँ दिएको छ होइन, त्यो कतिखेर आउँछ माछाले खान्छ, अनि यो रड हल्लिन्छ अनि तान्ने अरे। छेउै परेको छैन माछा। किन बबल त आइरहेछ। माछा कता छ कुन्नि, त्यो चारो आइसक्यो यता, चारो आइसक्यो। ओइ त्यो बकुलाले टिपेर गइसक्छ होला बरु माछा त, खोइ त नि बकुला उड्दैछ। एकदम राम्रो। फेरि आज मौसमले पनि साथ दिइराखेको छ है, शीतल छ, पानी परेर शीतल भएको छ, ठाउँ पनि राम्रो क्या।
धरान बजारदेखि टाढा पनि होइन, नजिकै, पिचै पिच बाटो। अनि यहाँ अलिकति वर आएपछि चाहिँ अलिकति ग्राभल छ। अनि एकदम क्या गाउँको बिचमा एकदम रमाइलो ठाउँ, गजब लाग्यो मलाई त, मन पर्यो ठाउँ। त्यहाँ चाहिँ त्यो उयो भयो क्या, त्यो रातो छ नि बल, त्यो चाहिँ हल्लिएको जस्तो लाग्यो, खाएर हिँडेको जस्तो छ। हामी धेरै धेरै भयो जस्तो छ। माछा चाहिँ छैन त्यहाँ। ए रहेछ त त्यहाँ। अर्को हालौँ ल, यो अलिक भएन। यो जस्ट भर्खर उयो गरेको क्या, प्र्याक्टिस मात्रै हो क्या यो। यो यहाँ के अरे गुड भाइब्सको चाहिँ हामीले मोमो चाख्दैछौँ। यहाँ दामी रहेछ। धरानहरू चाहिँ जहीँ गए पनि, जुनसुकै होटलमा गए पनि नि खाजा के छ भनेर लास्टमा सबै मेनु हेर्छ हेर्छ नि मोमो चाउमिन माग्छ कि। आज यो फर्ममा आएर पनि हामीले मोमो खाँदैछौँ।
खासमा यहाँ माछा मार्न आएको, माछा खानुपर्ने होइन, तर माछा चाहिँ आफै मार्नुपर्ने रहेछ।
माछा पाउनु पर्ने हो अन्त।
कस्तो छ मोमो?
मिठो छ मोमो, ठिक छ।
धराने टेस्टै छ नि होइन?
मिठो छ।
माछा चाहिँ परेन हौ। ए ऊ तान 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 न, तान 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 न, हो ऊ तान न, तान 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 तान।
होइन हौ।
अनि के भएको थियो त? थक्क होइन, तर तानेकै थियो है।
त्यस्तै भएको थियो कि अघि मलाई पनि।
भनेपछि जिस्का ऊ गर्दै रहेछ।
त्यसले ट्रायल चाहिँ गर्दैछ। ए यहीँ परेछ।
ला अड्क्यो नि,
के फरक अरे भाइ यसको चाहिँ यो उयसमा चाहिँ? अघि एउटा सिङ्गल गरेको थियौँ होइन, अहिले त कतिवटा छ यो हुक त?
यो छवटा छ, यो के भन्छ इन्डियन हो।
छवटा इन्डियन हुक है। यसले चाहिँ के माछा पर्छ भने कन्फर्म हो, कन्फर्म हो होइन। अघि एउटामा परेन, अब चाहिँ हामीले छवटा हुक एकैचोटि युज गर्दैछौँ होइन। भाइ यसरी फ्याल्दाखेरि चाहिँ अनि यो डोरी छोड्ने हो हामीले फ्याँक्दाखेरि चाहिँ होइन?
हजुर, होइन होइन, अलिक दह्रो दह्रो बटार्नु त एकचोटि ल्याएर।
भएन त, लाएर यसो होइन। मलाई डर लाग्यो क्या त्यो डोरीले काटिन्छ जस्तो लाग्यो क्या।
होइन, काटिँदैन, 10-15 मिनट टाइम लाग्छ, तर पर्ने चाहिँ ठुलो पर्नु
पर्छ है। अब यो खोल्नु पऱ्यो डोरी होइन,
अब त्यो दह्रो ठान्नु ल, अनि त्यो
त्यति नै गयो त। म तानिदिउँ। ए अब लक गरिदिउँ है।
बिचसम्म पुगिहाल्यो।
पर्खिनु न।
अब पर्खिनु पऱ्यो है हामी फेरि।
हजुर,
अघि यो खोल्दा बटार्दाखेरि चाहिँ पऱ्यो भने चाहिँ यत्तिकै बटार्दा हुन्छ है।
बटार्दाखेरि चाहिँ अब त्यो लक लाएर बटार्दा हुन्छ।
यही लक लगाएँ मैले अघि, यही होइन त। अब बटार्नु। Thank you भाइ। अब 15 मिनट पर्खिनु अरे। अब चाहिँ पर्ने कन्फर्म छ अरे है।
बिस्तारै रोल गर्नु त, रोल गर्नु त।
बिस्तारै बिस्तारै बिस्तारै
आएको छैन, गरम भएको छैन,
तान न बिस्तारै।
गरम भएको छैन, छोइराखेर गएछ। त्यो पनि जाँच्दैछ क्या त्यहाँ। अरू चाहिँ बियर खाँदै फिसिङ गर्छन्, म चाहिँ यहाँ चिया खाँदै फिसिङ गर्दैछु। यसको पनि छुट्टै मजा छ, बियर खाएर भन्दा चिया खाएर फिसिङ गर्नुको मजा छुट्टै छ। यो मजा लिनको लागि चाहिँ साथीहरू गुड भाइब्स धरान ५ मा आउनु होला। यहाँ चाहिँ फर्म स्टे भनेर छ। हामी चाहिँ स्टे होम भन्दै थियौँ, होइन रहेछ, टेन्टमा चाहिँ दामी स्टे हुन्छ। यहाँ आउनु होला है तपाईँहरू पनि। ल
पर
अड्के झन्।
पऱ्यो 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 पऱ्यो। अनि यो त अड्क्यो त भाइ, यो त नि यति नै हो छिर।
सुजन भाइ
माछा परेकै हो।
माछा पर्यो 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 पर्यो,
माछा पऱ्यो,
ओहो,
निस्किन्छ यो त।
निस्किँदैन।
यता होइन, उता लैजाऊ, उता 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 आऊ त्यताबाट।
कता?
बिस्तारै रड बटार्नु न।
तान न तान न,
रडमा तान्नुपर्छ।
यता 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 हेरेर। ओहो ल माछा पऱ्यो है।
पर्यो पर्यो पऱ्यो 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 पऱ्यो, बल्ल बल्ल एउटा पारिकन छाडियो।
माछा पारेरै छाड्नु भयो। एउटा उयो देऊ न, आरी देऊ न।
आमा माछा पर्यो।
जान्ने हो माछा मार्न पनि।
यहाँ त यसरी पो सिकिन्छ त फेरि।
यता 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 आउन यता। अब त
सिधा यसरी आउनु नि।
कसरी म यता ए
अलि अलिक तान न। हे ल हेर के भएको भन।
माछा पऱ्यो खुसी भएर नि के गर्नु कसो गर्नु भयो क्या। अहिलेसम्म परेको यो त
ल कुन माछा हो यो भाइ?
अलिक अलिक पछाडि जानु त भाउजू।
ऊ रौँ हो, रौँ।
अलिक पछाडि रौँ हो।
के कमल काँडो होइन, कमल काँडो रौँ हो, रौँ हो भाइ, रौँ नै हो, रौँ नै हो, रौँ नै हो, रौँ हो।
के भन्छ यसलाई हेर्नु त। अब गुगलमा रौँ होला, रौँ सानो क्या।
मिठो हुन्छ।
ल माछा परेको अवस्था।
आम्मामा ल
आमामामा बाल्टिन कत्रो आयो अब,
उसले पारिसक्यो है। अब
ओहो ल यो बाल्टीभरि पार्नुपर्छ है।
बाल्टिन कत्रो आयो, बाल्टिनभरि पार्नुपर्छ अब।
भाइ यो निकालिदेऊ त।
कसरी निकाल्ने हो लु त।
निकाल्नु त यसरी जानु भाइले अलिक पछाडि जानु भाउजू। ल हो यहाँ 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 यो होइन, एकछिन एकछिन नगर्दा त, ननिकाल त भाउजू। यो अलिक उभिनु त, गुड भाइब्स आउने गरी यसरी उचाल्नु नि त्यसलाई रडलाई।
ल गुड बाई आयो। पछि
हे तेरिका अलिक माथि उठ, अलिक बिरालोले खाइदिन्छ यहाँ।
अब चाहिँ हो नि, अब चाहिँ फोटो खिच्ने यहाँबाट यसरी के।
माछा पारेँ है मैले। उहाँ हुनुहुन्छ रोहित राई, रोहितको यो कस्तो लागिरहेछ त आज माछा पुरा फिसिङ मुडमा हुनुहुन्छ त?
एकदमै आज जस रमाइलो भइरहेछ यहाँनिर होइन।
हजुर, पुरा गुड भाइब्समा आएर गुड भाइब्स भइरहेछ, फिल भइरहेछ भाइब्स।
अब एउटा भाइब्स एकदम पोजिटिभ भाइब्स आइरहेछ, गुड पोजिटिभ होइन, गुड भनेको राम्रो, पोजिटिभ होइन, मजा आइरहेछ।
हजुर
एउटा पारी हौ।
पोजिटिभ। एउटा पार्यौँ त हामीले, मैले पारेको भाइ।
यो यसो पऱ्यो भने म चाहिँ स्विमिङै गर्ने भनेको भित्र।
ऊ अर्को गयो। ल यो चाहिँ निकै है रुँगिराख्नु पर्ने क्या।
यो चाहिँ एकदम पेसेन्ट चाहिने रहेछ क्या, मतलब निकै धैर्यता होइन, शान्त।
धैर्य। अनि परेपछि एकदम आनन्द मजा रमाइलो चाहिँ हुने, हुनु चाहिँ अब त्यो माछालाई
हो, तर कतिखेर पर्छ भने थाहा नहुने के।
थाहा नहुने। गजब।
आज रे आज रे आज रे ओ मेरे मछली।
आज आज मछली आज आज भन्ने पनि। तर रोहितजीले पार्नु सक्नुहुन्छ क्या, किनभने उहाँ एकदमै धैर्य गर्न सक्ने क्षमता भएको मान्छे हो कि। उहाँले पक्कै आज चाहिँ माछा 1-2 केजीकै पाउनुहुन्छ।
होइन, यो 2-4 घन्टा यसरी उभिराख, समातेर बसिराख भनेर भन्दाखेरि म सक्छु, किनभने त्यो बानी भएको छ क्या।
सक्नुहुन्छ। बानी भएछ मोबाइल पक्रेर 2-4 घन्टा, कम्तीमा 4 घन्टा त उभ्नु भएको छ उहाँ होइन, मोबाइल समातेर।
त्यो कार्यपालिका बैठकहरूमा होइन, खुट्टा दुखिरहेको हुन्छ, के भइरहेको हुन्छ होइन,
त्यो राम्रो अनुभव छ।
र पनि त्यो बस्नुपर्छ भन्ने त्यो दिमागमै आउँदैन रहेछ क्या।
उहाँलाई कतिपल्ट कुर्सी लगाएर दिन्छ कि कुर्सीमा बस्नै हुन्न कि उहाँ, त्यस्तो टाइपको हुनुहुन्छ।
त्यो आफ्नो कामप्रतिको त्यो हुन्छ नि, त्यो लगाव के भन्ने, त्यो काममा मात्रै अलिक बढी त्यो फोकस हुने भएको हुनाले।
लगाव हो, कामप्रतिको लगाव, धैर्य। अघि पनि 5 नम्बर वडा अध्यक्षलाई उभिएरै सोध्दै हुनुहुन्थ्यो, मैले थपक्क कुर्सी लगिदिएँ अनि मात्रै बस्नुभयो क्या, नभए कुर्सी खोजेर बस्दा पनि हुन्थ्यो।
तर फेरि अन्तिममा चाहिँ उठेरै सोधेँ फेरि।
उठेरै सोध्नु त्यो उठेर सोद्धा चाहिँ अलिक आउँदो रहेछ क्या, बस्दाखेरि चाहिँ भित्रै शब्द छिरिन्छ कि क्या।
त्यो अलिकति यस्तो हुन्छ, त्यो हुन्छ नि हाउभाउ होइन,
त्यो एक्सप्रेसन नआएपछि शब्दहरूलाई त्यो एक्सप्रेसनसहित प्रेजेन्टेसन गर्नुपर्ने भएकोले होला तपाईँलाई त्यस्तो भएको। उभिएर चाहिँ
बडी ल्याङ्ग्वेजको कुरा हुन्छ नि जुन होइन।
त्यो भयो होला।
यहाँ त यतै पो आइसक्यो त
त्यसलाई तान्नु तान्नु तानेर फेरि हान्नु।
हो। तान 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 पर्यो,
पऱ्यो पऱ्यो पऱ्यो, अहिले पनि रौँ पर्यो।
रौने हो।
रौँ नै हो। ला पर्यो, दुईटा त भयो। खै त नि आफूले चाहिँ त्यत्रो ठुलो जाल लगाएको अरे उसले। पर्यो खै लु कस्नु अब त। ल पर्यो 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 पर्यो, माछा पर्यो।
ल धैर्यता चाहियो होइन, माछा पर्दो रहेछ।
अन्त नि अलिक अघि ठुलो पर्यो नि भाइ। आम्मा दुईटा यो पनि पऱ्यो।
ल यो पनि फटाइदियो।
अलि अलिक उतालो।
ल यो पनि पर्यो।
ओहो ल
यो चाहिँ लगभग 2-3 घन्टा भइसक्यो, 2-3 घन्टामा दुईटा माछा।
होइन, अलिकति
किमिलो किमिलो भन्यो।
अहिलेको पो अलिक ठुलो रहेछ त,
अहिले ठुलो छ। अहिले लु यो फेरि लगाइदिनु त यहाँ।
अझै मार्ने हो।
ल अब आज चाहिँ जुन के अरे हामी यो धरान 5 को होइन
गुड भाइब्स, गुड भाइब्स।
गुड भाइब्समा आएको। अब 2 बजीदेखि आएको, लगभग 7 बज्न आँटिसकेको छ। 7 बजीसम्म मैले दुईवटा माछा मारेँ होइन, फिसिङ गरेर। फिसिङ
दुईवटा माछा।
दुईवटा माछा है मारेको। ल गजब रमाइलो भयो आज, एकदम मौसम पनि कुल ठिक थियो है।
ठाउँ पनि कस्तो दामी होइन?
अनि मौसम पनि राम्रो, ठाउँ पनि एकदम राम्रो, रमाइलो, गजब रहेछ। यहाँ तपाईँहरू पनि आउनुहोला, फिसिङ सहित होइन के पो, अनि त्यहाँदेखि टेन्ट स्टे पनि हुन्छ, मिठो खानेकुरा पनि पाइने रहेछ होइन।
टेन्ट स्टे।
ल साथीहरू सबैजना आउनुहोला, धरानको एकदमै नजिक पनि हो, बजारदेखि नजिक पनि हो। र हाम्रो युवा भाइहरूले गरेकोलाई हामीले प्रमोट पनि गर्नुपर्छ। युवा पुस्ताले गरेको अहिले चाहिँ धेरैजना विदेशी नै अवसरको खोजीमा विदेशिनु भएका छन् युवाहरू भने उहाँहरू यही ठाउँमा केही गरौँ न भनेर चाहिँ लागि पर्नु भएको छ। त्यस्तो उहाँहरूको लागि चाहिँ हामी सबैले सहयोग साथ र पोजिटिभ भाइब्सको साथ यहाँ आउनुपर्छ है त। ल ल बाई। ल माछा यो चाहिँ मेरो मिहिनेत, 4 घन्टा लगाएर दुईवटा माछा चाहिँ फिसिङ गरेर ल्याएको पहिलोचोटि। अब यसलाई टक्क लगाएर यहाँ यस्तो गर्ने हो, यसलाई उल्टो रहेछ। आलु टाँस्ने। लोकेसन यहाँहरूलाई म भनिदिन्छु त। लोकेसन चाहिँ धरान 5, यो चाहिँ नवज्योति स्कुलदेखि सिधै पूर्व लाग्नुहोस्, त्यहाँदेखि चाहिँ माथिल्लो पानबारी चाहिँ टिकटक रिसोर्टको बाटो जाने हो। त्यो रिसोर्टबाट चाहिँ तपाईँहरू रिसोर्ट चाहिँ पुग्नु पर्दैन, त्यो टिकटक रिसोर्टको बाटो यहाँहरू जानुहोला। र ठ्याक्कै त्यो रिसोर्टको बाटो जाँदाखेरिकै पूर्वपट्टि कच्ची बाटो छ, त्यो कच्ची बाटो हुँदै जानुहोला। त्यहाँ तपाईँहरू ठ्याक्कै भेट्नुहुनेछ माछा farm, good vibes farm stay भेट्नुहुनेछ। हवस्, धन्यवाद।